नमस्कार आदरणीय दर्शकवृन्द, देश लामो समय राजनैतिक सङ्क्रमणमा रह्यो। राजनैतिक सङ्क्रमण किनारा लाग्दै गर्दा अब विकास पहिलो आवश्यकता बनेको छ। यही विकास यात्राका लागि सहयात्री कार्यक्रम विकास सरोकारमा स्वागत छ। म शिव लामिछाने। काठमाडौँ उपत्यका दिनानुदिन साँघुरो बन्दैछ। सडकको अवस्था राम्रो नहुँदा र अव्यवस्थित सहरीकरणका कारण यात्रा पनि कठिन हुने गरेको छ। सडक विस्तारका विषयमा धेरै चर्चा हुने गरेको भए पनि विभिन्न कारणले सडक विस्तारको काम रोकिने गरेका छन्। हाल उपत्यकाका मुख्य सडक विस्तार आयोजना अन्तर्गत 9वटा सडकहरू विस्तार तथा स्तर उन्नति कार्य भइरहेको छ। तर 9वटै सडकमा विभिन्न खालका विवाद र अवरोधका कारण निर्माण कार्य अघि बढ्न सकेको छैन। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका निकायले समयमा नै काम पुरा नगर्दा समस्याहरू उत्पन्न हुने गरेका छन्। स्थानीयले गरेको अवरोधकै कारण पनि अधिकांश स्थानमा काम अघि बढ्न सकेका छैनन्। जोरपाटी सुन्दरीजल सडक खण्ड र लगनखेल सादोबाटो सडक खण्डको हालसम्म पनि कुनै पनि काम सुरु हुन सकेको छैन भने अन्य 7 स्थानमा पनि सुस्त गतिमा कामहरू भइरहेका छन्। अधिकांश ठाउँमा मुआब्जा विवाद भएकाले विवाद तत्काल घटाउने गरी विकास समितिमा प्रस्ताव गरेको उपत्यका विकास प्राधिकरणले जनाएको छ। सरकार सडक सञ्जाललाई विस्तार र विकास गर्न लागिरहेको छ। स्थानीय पनि पक्कै विकासका विपक्षमा छैनन्। तर पनि सधैँ किन भइरहन्छ किचलो अनि किन रोकिन्छ विकासका काम? आजको विकास सरोकारमा हामी यही विषयमा छलफल गर्नेछौँ। छलफलका क्रममा आज हामीसँग हुनुहुन्छ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुमनजी।
नमस्ते।
के छ अहिले अन्तिम अवस्थामा तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
अन्तिम अवस्थामा भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ सर्वोच्च अदालतमा मुद्दाको पेशी भइरहेछन्। हिजो पनि बहस चलियो। बहस चलेर अब बहस चाहिँ अब टाइम नपुगेको हुनाले चाहिँ फेरि आइतबार चाहिँ बहस सरेको छ। अब यो बहस किन भन्यो भने यो जुन किसिमको प्रक्रिया नपुर्याएको हुनाले हामीले चाहिँ मुद्दा राख्नुपर्ने अवस्था सृजना भयो। जुन देशमा कानुन छ, संविधान छ अनि मानव अधिकार छ, यो चिज कुनै पनि प्रक्रिया पुरा नभएको कारणले हामीले चाहिँ मुद्दा राख्नु पनि बाध्यता भयो।
ठिक छ, यो विषयमा हामी फेरि आउनेछौँ। पहिला हामी कहाँ यहाँबाट सुरु गरौँ। तपाईँहरूको यो सङ्घर्ष समिति कसरी स्थापना भयो?
वास्तवमा भनेपछि यो गैर न्यायिक सडक विस्तार भएको कारणले जुन जनताको अधिकारबाट वञ्चित गरेको कारणले चाहिँ सङ्गठित हुनुपर्ने अवस्था आयो। एउटा कुरा यो देश चाहिँ दबाब र प्रभावमा चलिरहेको हुनाले पनि यो इन्डिभिजुअल बोल्दाखेरि चाहिँ आवाज नसुन्ने अवस्था भएको हुनाले चाहिँ हरेक ठाउँमा गएर चाहिँ हामीले चाहिँ सङ्घर्ष समिति बनाउनु पर्ने अवस्था आयो। त्यही भएको कारणले अहिले 32वटा सङ्घर्ष समिति छ यो उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिमा। किनकि यो जुन किसिमको यो समस्या, यो सामूहिक समस्या हो, यो 3 करोड जनताको समस्या हो। यो जुन नागरिकको अधिकार हामीलाई दिइरहेछ संविधानले, त्यो नागरिकको अधिकार हामीले पाएन भने चाहिँ यो देशको नागरिक भनेर हामी कसरी भन्ने सक्दैन। त्यही भएर अहिले यो कुराहरू हामी चाहिँ सङ्गठित भएर यो राज्यसँग चाहिँ हामीले यो गुनासो राख्नुपर्छ भनेर हामीले चाहिँ गरेका छौँ।
यो गैर न्यायिक सडक विस्तार भन्नुभयो, यो गैर न्यायिक हुने तत्त्वहरू, बुँदाहरू चाहिँ के के हुन्?
स्पेसल्ली त राज्यले कानुनी पालन गरेन छ। अब जनताको सम्पत्ति हो, निजी सम्पत्ति हो, राज्यले चाहे खण्डमा लिन पनि सकिन्छ, तर प्रक्रियाहरू हुन्छ होइन। त्यो प्रक्रिया पुरा गरेर लिनुपर्नेमा चाहिँ त्यो प्रक्रिया पुरा भएको छैन। एक त सरकारले यो उपत्यकाको अध्ययनै गरेको छैन, यो कसरी बनाएको छ भन्ने कुरा। यो उपत्यका भनेको एउटा बाउल सेपको हो। यो बाउल सेपमा पनि हिस्टोरिकल प्लेसहरू थुप्रो छन् होइन। अब ऐन बन्नुभन्दा पहिला नै रैथानेहरू पनि धेरै छन्, यहाँ बसोबास धेरै भइसकेका छन्। अब त्यो ऐन उनीहरूलाई कसरी लागू गर्ने भन्ने कुरा अधिकरण गरेर लागू गर्नुपर्ने। पहिला त्यो जमानामा पञ्चायत कालमा पनि अधिकरण गरेरै विस्तार गरेका छन्। तर अहिले आएर चाहिँ जुन किसिमको लोकतन्त्रमा आएर चाहिँ लोक भनेपछि जनता हो, जनताको हितमा काम हुनुपर्ने ठाउँमा अहिले जनताको अहितमा काम भयो कि। अनि त्यही भएको कारणले चाहिँ यो गैर न्यायिक हुन गयो। जुन संविधानले दिएको, कानुनले दिएको, मानव अधिकारले दिएकोहरू अब त्यो नदिएको कारणले छ नि त्यो अवस्था सृजना भयो। यो गैर न्यायिक हो भनेर हामी चाहिँ लागिरहेको छौँ।
काठमाडौँ उपत्यकाभित्र विभिन्न ठाउँमा सडक निर्माण भइराखेका छन्। त्यहाँ स्थानीय रूपमा रहेका सङ्घर्ष समितिहरू तपाईँले भनिहाल्नुभयो, तपाईँहरूको छाता सङ्गठनभित्र नै 32वटा फरक फरक स्थानमा सङ्घर्ष समितिहरू छन्। तिनीहरू बिच र तपाईँहरूको यो केन्द्रीय समिति बिच चाहिँ समन्वय कसरी हुन्छ?
अब जुन प्राधिकरणहरूलाई हामीले बारम्बार हामीले त्यो ज्ञापन पत्रहरू पनि दिएको छौँ, हामीले यो अन्याय भयो भनेर दिएको छौँ। अनि जुनसुकै पार्टीका दलहरूलाई पनि हामीले चाहिँ प्रधानमन्त्रीहरूका पनि ज्ञापन पत्र दिएँ, जानकारी दिलाएको थिएँ। तर यो देशमा चाहिँ यो मलाई लाग्छ यो देश अन्धो र बहिरो सरकारको देश जस्तो पनि लाग्न थाल्यो मलाई। अब कुरा राख्न जाँदाखेरि, कम्प्रोमाइज गर्न जाँदाखेरि, जनताको समस्या लिएर जाँदाखेरि सुनवाई गरेर बाटोमा बोलाउनु पर्ने बोलाइरहेको छैन। त्यही अवस्था भएको हुनाले हामीले विभिन्न कार्यक्रमहरू राख्यौँ हामीले। अब त्यो कार्यक्रम कस्तो भयो भने विरोधका कार्यक्रमहरू, विरोध नगरिकन नसुन्ने अवस्था रहेछ। अधिकार हामीले माग्दाखेरि नदिने रहेछ, खोज्नुपर्ने अवस्था चाहिँ देखियो। त्यही भएको हुनाले हामीले चाहिँ उपत्यका पनि बन्द गरेँ पुस 20 गते, 6 महिना अगाडि हामीले गरेको थियौँ। त्यो बेलामा पनि सो इच्छा एकदमै पृथक टाइपको बन्द भएको थियो, कुनै पनि दङ्गा फसाद पनि भएको छैन। सो इच्छाले पसल बन्द गरियो, सो इच्छाले मान्छे बाहिर निस्कियो होइन। त्यस्तो अवस्थामा पनि उहाँले सुन्नु भएन। अनि हामीले चाहिँ मण्डला धर्ना कार्यक्रमहरू राख्न थाले। जनमानसमा जनचेतनाको कमी देखेँ। अनि त्यो जनचेतना फैलाउनलाई पनि हामीले कार्यक्रमहरू पटापट अब चौथोपल्ट मैले अस्ति भर्खर हामीले चाहिँ धर्ना कार्यक्रम राखेँ, हजारौँ मान्छे थियो। अनि त्यो बेलामा हेरिङ पनि थियो, उहाँहरूलाई पनि पीडितहरू आएको त थाहा पाउनु पऱ्यो। पीडा देखाउन नसकेपछि यहाँ नदिने रहेछ भन्ने मैले बुझेँ। अब यहाँ त रोएर कराएर भन्यो भने पीडा नभए पनि रुन थाल्यो भने दिने देश रहेछ यो। त्यस्तो अवस्था भएको कारण उनीहरूले चाहिँ हामीले चाहिँ अब उपत्यकावासीलाई पनि धेरै समस्या परेछ, अल्टरनेट पनि छैन उहाँहरूको। अब के गरे यहाँ बेघर भयो, यहाँ सुकुम्बासी भइयो भने अन्त जाने अन्त थाथलो पनि छैन यहाँको उपत्यकावासीहरूको। त्यही भएको कारण सरकारले चाहिँ यो चिजलाई ध्यान दिएर अध्ययन गरेर जनतालाई सुकुम्बासी बनाउन मिल्दैन, कुनै कानुन पनि छैन। एक त फेरि सुकुम्बासीलाई पुनर्वासको व्यवस्था गरिरहेको अवस्था पनि छ, तर स्थापितलाई विस्थापित गरिरहेको अवस्था पनि देखियो यहाँ। यो कहाँको कानुन हो? यो कानुन नभएको देश हो कि कानुन नभएको होइन, यो कार्यान्वयन नभइरहेछ यहाँ।
सही। यो तपाईँले भन्नुभयो त्यो 32वटा समितिहरू जुन छन् नि, ती समितिका आफ्ना आफ्ना अध्यक्ष होलान्, त्यहाँ फरक फरक किसिमका कार्यक्रमहरू सञ्चालन भइराखेका होलान्, त्यसलाई तपाईँहरूले नेतृत्व गरिराख्नु भएको छ। तपाईँहरू र त्यो बिचको समन्वय चाहिँ के हुन्छ? तपाईँहरूले उहाँहरूलाई कसरी डिल गर्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कसरी डिल गर्नुहुन्छ?
हामीले चाहिँ केन्द्रीय कमिटी भनेर हाम्रो चाहिँ 11 जना कमिटी छ, निर्णय हामी गर्छौँ अनि निर्णय सुनाएर हामीले चाहिँ मोबिलाइज गर्छौँ होइन। जुन जुन ठाउँमा केन्द्रीय समितिहरू छ त्यहाँको अध्यक्षहरूलाई चाहिँ हामी इन्फर्मेसन दिन्छौँ अनि उहाँहरू यो सामूहिक समस्या भएको हुनाले उहाँ तुरुन्तै बुझ्नुहुन्छ। दुई-चार हजार मान्छे जम्मा गर्ने हो, एक दुई काल गरेपछि पुग्ने हुन्छ कि हाम्रो चाहिँ।
सही। अब तपाईँहरूलाई विशेषतः केही जनताहरूले, यसमा मैले सबै भनेन, केही जनताहरूले विकास विरोधी पनि भन्छन्, अतिक्रमणवादी पनि भनिराखेका छन्, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
अब विकास कसको लागि गर्ने भन्ने बुझ्नु पऱ्यो कि जनताको राष्ट्रको लागि हुनु पऱ्यो। जब जनतै विस्थापित भएर सुकुम्बासी बन्दैछ भने यो अवश्य पनि विकास होइन, राष्ट्रको लागि पनि छैन। यो चाहिँ पोल्युटेड भइरहेछ, मान्छे चाहिँ विकास सबै सेन्ट्रलाइज गरेर सब ओहिरिरहेछन् मान्छेहरू। यो काठमाडौँ ठाठो कत्रो ठुलो ठाउँ हो र होइन। अब अहिले पनि हेर्नुहोस्, बाटोमा हिँड्नुहोस् होइन, हरेकतिर अब हामीले नै ब्लेम लगाइराख्नु भएको छ उहाँहरूले। यो स्थानीयको विरोधले भइरहेको हुन्छ, उहाँको व्यवस्थापन चाहिँ हेर्नु छैन, उहाँहरूले उहाँको दायित्व पुरा गर्नु छैन, पूर्वाधार बनाउनु छैन उहाँहरूले, तै पनि हामीले नै ब्लेम लगाउनु भएछ। जनताले नबिना त राज्य चल्दैन, जनतालाई दमन गरेर सिद्ध्याउने हो भने त होइन राज्य कसरी चल्छ यो होइन।
तपाईँले पूर्वाधार बनाइराखेको छैन भनिरहँदा सडक पनि पूर्वाधारको एउटा मुख्य आधार हो। अब सरकार सडक बनाउन चाहन्छ, तपाईँहरूको चाहिँ तपाईँहरूको समितिहरूले, सङ्घर्ष समितिहरूले मुख्य देखेको समस्या के हो त्यो सडक बनाउँदै गर्दाखेरि?
सडक तपाईँले पूर्वाधार हो, हामी पनि मान्छौँ, तर सडक बनाउँदाखेरि प्रक्रियाहरू पुऱ्याउनुपर्छ। जुन अब कोरिडोरहरू छ, आउटर अहिले रिङ रोड छ, उहाँहरूले स्टेप वाइज गर्नुपर्ने। पहिला चोकहरूमा अब बाइपास अब फ्लाइओभर राखेर हेर्नुपर्ने। त्यो गर्दा गर्दै नभएपछि अनि त्यसपछि विकास, यो नेपाल भनेको काठमाडौँ मात्र होइन, विकास भनेको सबैतिर चाहिन्छ। अब वाइडनिङ मात्र गरेर अहिले पनि कति ठुलो सडक भइसकेको छ, विदेशमा हेर्नु योभन्दा ठुलो सडक त हुनै हुँदैन। कुन कोर सिटीभित्र उनीहरूको हाइवे नै यत्रो हुन्छ होइन। तैपनि यो ठाउँमा जाम रोकेको छैन है। अहिले पनि जानुहोस्, त्रिपेश्वरदेखि अब कालीमित जानु पर्यो भने 1.5 घन्टा लाग्छ होइन, 1 घन्टा 1.5 घन्टा लाग्छ, तर समाधान भएको छैन। समाधान कहिले हुन्छ भने लम्बाइ बढ्यो भने, त्यो बाटोको लम्बाइ बढ्दै गएपछि विकासको बाटो खुल्छ जस्तो लाग्छ मलाई। त्यही भएको कारणले चाहिँ यो जुन समाधान नभएको यो जुन विकास भनेर लागेको छ, विनाश भइरहेछ। विनाश कसरी भयो भने सम्पदाहरू सिद्धिँदैछन् यहाँ। हाम्रो आइडेन्टिटी हो यो सम्पदा भनेको, कल्चर, सम्पदा, अब भनौँ अब भाषा पनि छ यहाँ हाम्रो होइन। अब त्यो भाषाभाषीहरू जुन भाषा बोल्छ यहाँ होइन, यहाँ रैथानेहरू छ, त्यो रैथानेहरू विस्थापित हुँदै गएपछि त्यो कल्चर पनि सिद्धिन्छ। कल्चर मनाउने मनाउँदैन,
ठ्याक्कै अब सरकारले सडक विस्तार गर्दैछ, यो साँघुरो सडकलाई फराकिलो बनाउँदैछ। दैनिक रूपमा 15 मिनटमा पुग्ने ठाउँमा हामी 1.5 घन्टा लगाएर जानुपर्ने अवस्था छ। स्पेसली अफिस टाइममा त अझै धेरै समय लाग्छ।
धेरै लाग्छ।
अब यो सरकारले बाटो विस्तार गर्दै गर्दाखेरि होइन अलिक क्लियर भएन, यसलाई अझै क्लियर बनाइदिनुहोस्। यो बाटो विस्तार गर्दै गर्दाखेरि समस्या चाहिँ के के आए?
समस्या त वास्तवमा भन्यो भने त म्यानेजमेन्टै हो यसमा होइन। जस्तै अब गाडी भित्रिरहेछ, मान्छे ओहिरिरहेछ होइन। गाडी अस्ति भर्खरै अब एक्सपो हुँदाखेरि कति अरबको गाडी भित्रिएको छ होइन। अब भूकम्प पीडितलाई गाडी दिएर समाधान भने हो, 1500वटा ट्याक्सी दिइरहेछ। उहाँहरूले त घर बनाउनलाई मेटेरियल्सहरू दिनुपर्ने भए उहाँहरूले चाहिँ गाडी दिएछ। अब गाडीमा पनि अब के के चलखेल छ यसमा होइन। अब 1500वटा गाडी यहाँ काठमाडौँमै चल्ने भयो। अब यो जति पनि गाडीहरू भेटिन्छ, मान्छेहरू सेन्ट्रलाइज भइन्छ, विकास सेन्ट्रलाइज भइन्छ, मान्छे यहीँ तै भइन्छ। त्यो कुनै पनि समाधान होइन यो। यो कारणले पनि यो सडकहरू पटक पटक यहाँ बढिरहेछन् होइन। आज 1 मिटरले अर्को 5 वर्षपछि फेरि 1.5 मिटर भन्न हुन्छ होइन। यो कतिन्जेलसम्म गरिराख्ने यो सडकै सडकले बनाउने हो क्या हो यो उपत्यका?
सही। अब भने चाहिँ तपाईँहरू सडक बनाउने कुरामा पनि त्यति धेरै सकारात्मक हुनुहुन्न, बरु त्यसको विकल्प खोज्नुपर्छ भन्नु खोज्नु भएको।
विकल्प किन खोज्नुपर्छ भने त्यो जुन कोर सिटीभित्र संरचना बनिसकेका छन्, संरचना हामी आफू जनताले त्यतिकै बनाएन, सबै प्रमाणहरू छ। नगरपालिकाले नक्सा पास गरेर दिएछ, हरेकतिरबाट पास गरेर बनाएर हो, ट्याक्स तिरिरहेछ, हरेक गरिरहेछ। तर अब यो संरचना बनाउन लगाउनु पनि उहाँहरू नै भयो। अहिले आएर चाहिँ यो संरचना गैर न्यायिक गैर कानुनी रूपमा बनायो भनेर लागिराख्नु भएको छ। अब यहाँ हेर्नुहोस्, नगरपालिकाले नक्सा पास गरेको छ, अहिले प्राधिकरण आएर तोड्न आउँछ। नगर विकासले योजना मात्र बनाउने हो नि त, योजना लैजाने हो। उहाँहरूले नै योजना बनाएको मान्छेले नै यहाँ आएर चाहिँ जुन किसिमको तनाव दिइरहेछ, डोजर आतङ्क मचाएर राज्यमा आतङ्क मचाइरहेछ उहाँहरूले चाहिँ। अब यो आतङ्कको जनतामाथि अब गरेपछि त जनता त पीडित हुनु स्वाभाविक भयो।
अब यसको समाधानको पाटो के त? यति धेरै समस्याहरू छन् सडक विस्तारमा, पूर्वाधारको विकासमा, होइन? अब यसको समाधान चाहिँ कसरी गर्ने?
समाधान त पहिला उपत्यकाको अध्ययन गर्नुपर्ने हेर्नुहोस्, पहिला उपत्यका कसरी बनाएको छ यो, अनि विकल्पहरू हेर्नु पर्यो। पहिला जुन संरचना बनिसकेका ठाउँ पनि छ, नबनाएको ठाउँ पनि छ होइन। बनाएको ठाउँमा कसरी विकल्प हेर्नु पर्यो, अल्टरनेट केही छ कि छैन। कथम कदाचित भएन, विकल्प हेर्दाखेरि पनि विकास रोकियो, साँच्चीकै विकास रोकियो भने जनतासँग सहमति लिएर काम गर्नुपर्छ। पहिला सहमति भन्न बित्तिकै यसमा क्षतिपूर्ति, मुआवजा अनि रिहेबिलिटेसन या पुनर्स्थापितको कुरा आउँछ। त्यो कुरामा एग्री गराउनुपर्छ। एग्री गराएपछि मात्र यो काम सुरु गर्नुपर्ने। यहाँ केही पनि सहमति भएको छैन, कुनै पनि सहमति लिएको पनि छैन। र जुन किसिमले अहिले सहमति लिइरहेको छ भनेर उहाँहरू भन्नुहुन्छ, उहाँहरूले क्षतिपूर्तिमा सहमति भएको छ भनेर भन्नुभएको छ, लिखित रूपमा केही पनि छैन।
अब विकल्प के त यसको? ठ्याक्कै तपाईँले भने जस्तै अब यसको अध्ययन गर्नुपर्छ, विकल्प खोज्नुपर्छ। विकल्पहरू चाहिँ के के हुन सक्छन् तपाईँ?
विकल्प अब जस्तै अब प्रकृति धेरै फरक फरक छ ठाउँहरूको होइन, जस्तै कलङ्की नागढुङ्गाको प्रकृति फरक छ, जोरपाटी सुन्दरजलको प्रकृति फरक छ। वास्तवमा भन्यो भने जोरपाटी सुन्दरजलमा त एउटै घर बस्दैन त्यहाँ 22 मिटर हुने बित्तिकै होइन, एउटै पनि घर बस्दैन, सब सुकुम्बासी हुन्छ त्यहाँ। उनीहरूलाई अब जुन किसिमको माग गरिरहेछ, जुन क्षतिपूर्ति, उचित मुआब्जा अनि पुनर्स्थापितको माग गरिरहेछ होइन। अनि क्षतिपूर्ति भन्ने बित्तिकै घरको क्षति मात्रै गर्ने होइन कि उसको रोजगारीको पनि कुरा आउँछ कि। रोजगारी बिना त अब त्यो क्षतिपूर्ति मात्र दिएर त्यो क्षतिपूर्ति खाएर सिधिहाल्छ हेर्नु होइन। त्यस्तोहरू चाहिँ सरकारले हेर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अब यसरी हेर्दै गयो भने जनताको हितमा काम भयो भने अभियसली यो त काम त सहजै हुन्छ। यहाँ जनताको हितको लागि नै भइरहेछन्, जबकि राज्यले कानुनै पालन गरिरहेछन्, संविधानै पालन गरिरहेछन्, कसरी अनि हुन्छ यो विकास?
सही। अब उपत्यका विकास प्राधिकरणले त फेरि अधिकांश ठाउँमा मुआब्जा विवाद भएकोले मुआब्जा तत्काल बढाउने गरी विकास समितिमा प्रस्ताव गरिसकेको अवस्था छ।
तर मुआब्जा भनेको होइन, उहाँले क्षतिपूर्ति मात्रै भन्नुभएको छ। क्षतिपूर्ति धेरै न्यून दिइरहेछ। अब घरबाट ट्याक्स लिने बेलामा 2200 लिनुहुन्छ, उहाँले 1750मा दिइराख्नु भएको छ, त्यसो पनि 35% डिप्रिसिएसन कटाउँछ, कटाएर 1300 मात्र हातमा पर्छ हेर्नुहोस् होइन। त्यो 1300मा फुटाउनलाई पनि पुग्दैन। अरू कानुन रूपमा भन्ने हो भने होइन, अब यो बनाउनलाई नै 5500 रुपियाँ दिन्छ होइन, भट्काउनलाई फेरि 1300 रुपियाँ दिन्छ कि 6800 रुपियाँको त्यहाँ कानुनमै छ कि व्यवस्थै छ। तर उहाँहरूले दिन चाहिराख्नु भएको छैन, हामीसँग बजेट छैन भन्नुहुन्छ। छैन भने यो कार्यक्रम त्यो प्रोजेक्ट किन स्टार्ट गर्ने होइन, जब कि मसँग पैसै छैन, म व्यापार गर्न हिँडेर भएन नि, म यो गर्छु परिकल्पना मात्र गरेर हुँदैन नि।
होइन, यो केही दिन अगाडि मात्र यो उपत्यका विकास प्राधिकरणले चाहिँ विकास समितिमा चाहिँ उक्त प्रस्ताव लिएर गएको थियो, जहाँ चाहिँ मुआब्जाका कारणले धेरै ठाउँमा विवाद भइरहेको छ। कमसेकम यो मुआब्जा बढाउने विषयमा सोचिदेऊ, कामहरू अगाडि बढाइदेऊ। त्यसै गरी अहिले भर्खरै स्थानीय प्रतिनिधिहरू छनौट भएका छन्, उनीहरूले पनि कमसेकम यो मुआब्जालाई विवाद नबनाऊ, मुआब्जा बढाइदिउँ।
होइन, क्षतिपूर्ति मात्र भन्नुभएको छ है उहाँले, मुआब्जा त उहाँले दिनै सक्दैन भन्नुभएको छ। मुआब्जा भनेको जग्गाको हो कि घर जग्गाको हो कि, क्षतिपूर्ति भनेको घरको मात्र पाउँछ, जग्गाको पाउँदैन। यसमा पनि कस्तो चलखेल भएको छ भने जुन जुन ठाउँमा अहिले सडक विस्तार भइसक्यो भन्नुभयो नि, टहरा सहरमा धेरै भएको छ होइन, वालहरूमा भएको छ। त्यो कस्तो भइरहेछ भने टहरा बन्छ 10 लाखमा बन्ला होइन, तर उहाँहरूले क्षतिपूर्ति धेरै पाएपछि तुरन्त तुरन्त छोडिरहेको छ कि। यसमा नि धेरै चलखेल छ कि, यसमा नि मैले प्रमाणसहित छ हामीसँग यो होइन, कहाँ के गरिरहेछ भन्ने कुरा। यो काखापाखा पनि धेरै भइरहेछ होइन। अब सँगैको मान्छेलाई फकाइदियो भने ऊ भित्र गएपछि ऊ गइसकेपछि तिमी किन नजाने भन्ने किसिमको मेन्टालिटी पनि क्रिएट गर्छ। यो अहिले प्रोपोगन्डाहरू धेरै मचाइरहेछ अहिले, जनमानसले बुझ्न सकेको छैन होइन। यो बुझाउन पनि धेरै गाह्रो छ, किनकि अब डोजर आएपछि डरले पनि छोड्नेहरू छन् होइन, आतङ्की गरेपछि जो पनि डराउँछ नि, तपाईँ हामी नडराउला, सबै मान्छे त ज्ञान त छैन, यो कुराहरू थाहा नभएको मान्छेलाई त जे गरे पनि हुने भन्ने किसिमले चाहिँ आतङ्क फैलाएर काम गरिरहेछ। यो एकदम त्रास फैलाएर काम गरिरहेको हो। यो त्रासले गरेर मान्छेहरूलाई अहिले 370 किलोमिटर विस्तार भइसकेको छ। यो त्रासैले भएको हो। लड्नु पनि लड्यो उहाँहरू होइन, तर इन्डिभिजुअल भएको हुनाले सरकारले सुनवाई भएन। हामी त अहिले सङ्गठित भएर निस्केछौँ होइन, तर अहिले चाहिँ केही सुनवाई चाहिँ हुन्छ। अब यो आइतबारै लगभग त हुन्छ होला सायद।
अहिले यो जति सडक विस्तार भइसकेको छ त्यो त भइसक्यो, अब बाँकी सडक विस्तार गर्ने बेलामा चाहिँ सरकारले के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
स्पेसली त मैले अघि पनि भने होइन, प्रकृति ठाउँ ठाउँमा फरक फरक छ होइन, त्यो फरक फरक ठाउँमा गएर सरकारवालाहरूसँग बस्नु पऱ्यो हेर्नुहोस् होइन। अब पीडितसँग बस्नु पऱ्यो, उहाँहरू पीडितसँग बस्नु हुँदैन कि उपभोक्ता मञ्च बनाइदिइहाल्नुहुन्छ उहाँ होइन, अनि उहाँहरू स्वीकृति पाए जस्तो भयो। पीडितहरूलाई राखेर गर्नु पनि पीडितहरू इन्भल्भै भइरहेको छैन कि, समस्या यहाँ छ। अब यसको लागि चाहिँ उहाँहरूले चाहिँ पहिला फर्स्ट पीडितहरूसँग कन्सल्ट गर्नु पऱ्यो, अनि उहाँले सहमति लिनु पऱ्यो। सहमति लिइसकेपछि मात्र गरे भए यो सडक विस्तार तुरुन्तै हुन्छ।
ठिक छ
मेन चाहिँ कस्तो भने जनतालाई व्यवस्थित गर्नु पऱ्यो।
सुमनजी, थोरै विश्राम लिएर फेरि हामी कुराकानीको क्रमलाई जोड्छौँ।
हुन्छ।
दर्शकवृन्द, आजको विकास सरोकारमा हामीले विशेषतः काठमाडौँ उपत्यकामा सडक विस्तार गरिरहँदा त्यहाँ विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। त्यो फरक फरक निकायसँग जोडिएर आउने समस्या फरक हुन्, सँगै स्थानीयहरूले सङ्घर्ष समिति बनाएर त्यो सडक विस्तारलाई चाहिँ अझै बढी व्यवस्थित बनाउनु पर्ने, क्षतिपूर्ति पाउनुपर्ने लगायतका विषयमा सङ्घर्ष गरिराखेका छन्। र हामी आज उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीसँग कुराकानी गर्दैछौँ। यो कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ, तर यो छोटो व्यापारिक विश्रामपछि।
समृद्ध नेपालका लागि सशक्त सञ्चार माध्यम business plus television, satellite, cable र इन्टरनेटमा विश्वका कुनै पनि कुनाबाट हामीसँग जोडिनुहोस्। फेसबुक पेजमा जानुहोस्, ट्विटरमा फलो गर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
राष्ट्रको आर्थिक जीवनका हरेक पलको जानकारीका लागि बिजनेस प्लस टेलिभिजनसँग जोडिनुहोस्। वस्तु तथा सेवा बजार र आर्थिक विकाससँग सम्बन्धित कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ, हामीलाई खबर गर्नुहोस्। तपाईँको टोल, छरछिमेक वा घर वरपर विकास निर्माणका काममा लापरवाही भएको छ, हामीलाई सूचना दिनुहोस्। वस्तु तथा सेवा बजारमा कतै तपाईँ ठगिनु भएको त छैन, हामीलाई भन्नुहोस्। यसका लागि बिजनेस प्लस टेलिभिजनको हटलाइन फोन नम्बर 01 5010983, इमेल news@businessplusTV.com। तपाईँको दैनिकीका आर्थिक पाटोमा हाम्रो सरोकार, बिजनेस प्लस टेलिभिजन।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
सरकार र नीति निर्मातामाथि अर्थविदहरूको विश्लेषण,
आर्थिक सम्भावना र समस्याको पहिचान,
उद्योगी व्यवसायी, उपभोक्ता र लगानीकर्ताको हिमायती,
आर्थिक गतिविधिको सूक्ष्म विश्लेषण,
नेपाल र विश्व अर्थतन्त्रको सम्पूर्ण जानकारी,
24 घण्टा समग्र आर्थिक विकास र समृद्धिको संवाहक,
अर्थतन्त्रका सम्भावनाहरूको क्षितिज कोर्ने प्रयास।
पद्मा ग्रुपको तेस्रो satellite television business plus television तपाईहरूको माझमा।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विकास सरोकारमा। आज हामी विकास सरोकारमा विशेषतः काठमाडौँ लगायत भक्तपुर, ललितपुर उपत्यकामा सडक विस्तारका क्रममा विभिन्न किसिमका समस्याहरू आउने गरेका छन्। ती समस्याहरू विभिन्न निकाय, सरकारी निकायको समन्वयका कारण पनि आउने गरेका छन्। सँगै स्थानीय रूपमा तयार भएका सङ्घर्ष समितिका कारणले पनि विभिन्न ठाउँमा कामहरू रोकिने गरेको छ। विशेषतः अहिले कहाँ, किन, कसरी कामहरू रोकिराखेका छन् र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन अब के गर्नुपर्छ भन्ने विषयमा आज हामी छलफल गरिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी। उहाँलाई फेरि स्वागत गरौँ। स्वागत छ सुमनजी।
नमस्ते।
अब होइन, हामी कुरा गर्दै थियौँ, अब यसलाई थोरै बाहिर लिएर जाउँ। हामी काठमाडौँ, भक्तपुर र ललितपुर भन्ने बित्तिकै यो तिनवटालाई जोडेर सरकारले अहिले आउटर रिङ रोडको कन्सेप्ट ल्याएको छ, जुन चाहिँ 72 किलोमिटर लामो आउटर रिङ रोड। यसको करिबन सम्पूर्ण कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब निर्माणको चरणमा प्रवेश गर्दैछ यो दसैँ तिहार लगतै।
हजुर,
त्यसमा पनि तपाईँहरू हुनुहुन्छ, त्यसमा कसरी डिल गर्दै हुनुहुन्छ?
हामीले चाहिँ विरोधै गरिरहेछौँ यसमा, किनकि पहिलो रिङ रोडै कम्प्लिट भएको छैन। अब यो कति भइसक्यो, यो सबै अधिग्रहण गरेर लिइरहेको 30औँ वर्ष भइसकेको छ, अहिले पनि कम्प्लिट भइरहेको छैन। अब यो पहिला यो कम्प्लिट गरेर हेरेर जानुपर्ने उहाँहरू अहिले जुन आउटर रिङ रोडको अब अवधारणा ल्याइराख्नु भएको छ, यो जुन किसिमले अब आउटर रिङ रोडमा जाने त्यो स्केच भइरहेछ, जुन जुन पुरानो बस्तीहरू छन् त्यो पुरानो बस्तीमा छोएर गइरहेछ है। पुरानो बस्ती भनेको हिस्टोरिकल प्लेसहरू पनि डिस्ट्रोय हुन लागेको छ अहिले, त्यो पनि विचार गर्नुपर्छ सरकारले होइन। जुन अब त्यो पैसाले चाहिँ किनेर आउने चिज पनि होइन, हजारौँ वर्ष पुरानो चिजहरू सम्पदाहरू पनि छ त्यसमा, बारेगाउँ भनौँ, खोकनामा छ, हरेक ठाउँमा छ, तर उहाँहरूले त्यो अध्ययन गर्नुभएको छैन। यसो हेर्दाखेरि अलिकति मलाई लागेको कस्तो भने अब माफियाकरण त भइरहेको छ हाम्रो देशमा, अनि त्यो पनि त्यहाँ पनि माफियाकरण भएको अवस्था देखिरहेको छ कि जुन अब पछाडिको जग्गाहरू पहिल्यै किनेर छन्, सस्तोमा किनेर बसेकाहरू पनि छन् यसमा। अब यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई हतार भइरहेछ, जनता अबुझ छ हेर्नुहोस् है, उहाँहरूलाई सडक आएपछि विकास अभियसली मान्छ हेर्नुहोस्, उहाँहरूलाई अलिकति एवेरनेसको कमी भएको कारणले अहिले उजुरी नपरिरहेको मात्र हो। हामी अब ठाउँ ठाउँमा गइसकेका छौँ यो कुरा बुझाउनलाई, अब धेरै मुद्दा पर्छ यसमा।
अहिले बाहिरी चक्रपथमा चाहिँ जति पनि पीडितहरू छन् उनीहरूको मुख्य समस्या चाहिँ के हो?
मुख्य समस्या भन्ने हो भने त्यो लाइन पुलिङ गर्दाखेरि जुन नागरिकको अधिकारै हनन हुन्छ यसमा, किनकि 60-40 भन्नु भइरहेको छ उहाँहरूले, अब जग्गा चाहिँ 60% फिर्ता दिनुहुन्छ उहाँहरूले, 40% जग्गा चाहिँ सरकारले सिट्टैमा दिन्छ। अब त्यसमा अधिकार छ सम्पत्तिमा, अब त्यो सम्पत्तिको अधिकार हनन गराउनु हुँदैन भन्ने हाम्रो धारणा हो। जब एक्जाम्पलमा एउटा भन्न चाहन्छु कि 1 करोडको मेरो सम्पत्ति छ भनेपछि सरकारले बरु 1 करोड 1 करोड 10 लाखसम्म दिनुपर्ने हुन्छ है, अनि मात्र हनन नभएको भन्छ कि हामी।
विशेषतः अस्ति मैले उहाँसँग पनि कुराकानी गरेको थिएँ। उहाँले भन्नुभएको थियो तपाईँहरू मलाई ताप्के दिनुहोस्, ताप्केको थोरै बिट दिनुहोस्, म तपाईँहरूलाई फलामको ताप्के चाहिँ सुनको बनाएर फिर्ता गर्छु भन्नुभएको थियो। विशेषतः यसलाई मैले कसरी बुझाउन खोजेँ भने तपाईँको जग्गा हरेक ठाउँमा मिलेको चारकुने र सहरी क्षेत्रमा नहुन सक्छ। त्यो सडक बनिसकेपछि सडकको छेउमा बन्ने जुन स्मार्ट सिटीहरूको कन्सेप्ट छ त्यो सिटीभित्र चाहिँ मिलेको जग्गा दिने भनेर त उसले भनेको छ नि, होइन?
अब 60%मा त्यसरी दिन्छन् होला सायद होइन। अब यसमा चाहिँ अब के भन्न म चाहन्छु भने होइन, ठिक छ यो स्मार्ट सिटीको कन्सेप्ट राम्रो होइन, पहिला अलरेडी हामी स्मार्ट हौँ कि जुन किसिमको अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, खोकना होइन अनि टोखा अलरेडी स्मार्ट हो। लन्डनमा स्मार्ट सिटी नबनाएको बेलामा यहाँ स्मार्ट सिटी भइसकेको छ। अब यसलाई चाहिँ अपडेट गरेर लैजानुपर्ने, यहाँ स्मार्ट सिटी कतिवटा बनाउने, आउट अफ भ्याली बनाउनु पर्छ कि पर्दैन स्मार्ट सिटी? जुन ठाउँमा जग्गा जमिनहरू खाली छ, सहिलो तरिकाले गर्न सकिन्छ, संरचना बनाएको छैन, त्यस्तो ठाउँमा बनायो भने कसो होला होइन? सरकारले हामी पनि त्यहाँ गएर बस्न जाला कि फेरि होइन? यहाँको मान्छे त्यतिकै पनि डिसेन्ट्रलाइज भएर जाला कि? अहिले त के भयो, सेन्ट्रलाइज भइरहेछ। अब यहाँ स्मार्ट सिटी राम्रो यहाँ भइसकेपछि मान्छे त यहीँ आउँछ, हामी पनि त्यो ठाउँमा बस्न जान्छ होला सायद। अब यही ठाउँमा एकै ठाउँमा कति मान्छे राख्ने? अहिले 50 लाख मान्छे छ हाम्रो। अब 20 20 20 40 लाखलाई मान्छे थप्ने बेलामा 90 लाखको क्यापेसिटी छ कि छैन त्यो अध्ययन गर्नु पऱ्यो। 90 लाखलाई हामीलाई चाहिने बेसिक निड्सहरू दिन सक्छ सक्दैन त्यो अध्ययन गर्नु पऱ्यो। अहिले नै सबै कुराहरू अध्ययन नगरिकन गर्दाखेरि भोलि अव्यवस्थित भयो हुन्छ कि हुँदैन यो चिजले
सुमनजी, मैले थोरै व्यवहारिक कुरा गर्न चाहेँ। सुरुवाती चरणमा जब जग्गा किनबेचका क्रममा चाहिँ यदि नगरपालिकाले किनबेच रोकिदियो भने चाहिँ सुटुक्क गएर कुरो मिलाउने र जग्गा चाहिँ पास भइदिइहाले हुन्थ्यो, बिक्री भइदिइहाले हुन्थ्यो या मैले किन्न पाइदिइहाले हुन्थ्यो भनेर सोच्ने, अनि पछि यस्तो समस्या आएपछि चाहिँ होइन हामीलाई नगरपालिकाले पास गराइदियो, त्यो नगरपालिकाको समस्या हो भन्ने चाहिँ विशेष मैले धेरै ठाउँमा देखिरहेको छु।
समस्या।
यसलाई के भन्नुहुन्छ यो विषयमा?
अब यहाँ कस्तो भयो भने स्थानीय निकायको चुनावै भएन 20 वर्षसम्म। अब स्थानीय निकायमा जुन घरको मान्छे हो त्यो घरको भए पो त्यो माया अलिकति धेरै हुन्छ होइन। अब स्थानीय ब्युरोक्राट्सहरू बिग्रेको कारण त्यही हो। अब ब्युरोक्राट्सले 9-20 वर्ष चलाइसकेपछि अब यहाँ के भयो भने ब्युरोक्राट्सबाट अब त्यो जुन किसिमको अब प्लटिङ गर्दाखेरि अब पूर्वाधारहरू पुरा नगर्ने, अब जहाँ पाए त्यहीँ जसरी प्लटिङ गरे पनि भयो, त्यो लाइक बिजनेसको कुरा भयो होइन। यसरी गर्दाखेरि के भने आफूलाई मन खुसी प्लटिङ हुँदाखेरि अहिले रिङ रोड पारीकै अब जग्गाको कुरा गरौँ, त्यहाँ त स्मार्ट सिटी बनाउन सकिन्थ्यो नि, खाली थियो पहिला त, अहिले हेर्नु त अस्तव्यस्त भयो होइन। अब उहाँहरूकै कारणले भएको भन्छु म कि, किनकि जुन किसिमको नीति नियमहरू थियो त्यो नीति नियमभित्र बसेर राम्रोसँग काम गरिदियो भए स्मार्ट सिटी अहिलेको रिङ रोड पारी नै हुन्थ्यो कि, अहिले छैन।
अब विशेषतः धेरै काठमाडौँलाई 10-20 वर्ष जति अगाडि जाने हो भने काठमाडौँ एकदमै पातलो थियो। काठमाडौँका सडकहरू बन्ने ठाउँहरू धेरै बाँकी थिए। तपाईँलाई जानकारी गराउँ, उपत्यका नगर विकास प्राधिकरण ऐन 2045ले चाहिँ त्यो सडकको केन्द्रबाट 11-11 मिटर दायाँ बायाँ चाहिँ घर भत्काउन सक्ने अधिकार चाहिँ सरकारलाई दिएको छ।
45 11 11
अब त्यो 11 मिटरभित्र त उसले भत्काउन पायो नि होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
होइन, सडक किनारा टोक्ने बित्तिकै यो प्राधिकरणको हुन्छ भन्ने कुन कानुनमा छ होइन? पहिला त अधिकरण गर्नुपर्छ हेर्नुहोस्, निजी सम्पत्ति लिनलाई जग्गा प्राप्ति ऐन टेक्नु पऱ्यो उहाँहरूले होइन। त्यो चिज कुनै पनि भएकै छैन। अनि जनतालाई सूचना दिएको छु भन्नुहुन्छ, अनि सूचना दिएर सहमति लिएको छु भन्नुहुन्छ, लिखित रूपमा के पनि छैन होइन। यो गलत हो यो होइन। अब ऐन बन्नुभन्दा पहिला नै भएको कारणले होइन, उहाँले ऐन बनाउन अगाडि चाहिँ जुन किसिमको हाम्रो संविधानमा छ, ऐनहरू कानुनमा छ, त्यो टेकेर आउनु पर्ने, त्यो सीमा टोक्नासाथ उहाँहरू कसरी हुन्छ र?
यो 2045 को ऐनले यो भनिरहँदा त्योभन्दा पछाडि नामसारी भएका, त्योभन्दा पछाडि चाहिँ किनबेच भएका जग्गाहरूको विषयमा चाहिँ जनताले आफ्नो चेतनाको प्रयोग गरेनन् भन्यो भने म सही हुन्छु कि गलत हुन्छु?
अब यो कुरामा म भन्न चाहन्छु, चेतनाको प्रयोग गरेन भन्ने कुरामा जुन एउटा घर अगाडि बनिसकेपछि नगरपालिकाले नतोरेपछि अब सेम लाइनमा बनाउनु खोज्छ सबै हेर्नु, कोही कोही भित्र कोही बाहिर त गर्दैन। अनि नगरपालिकाले के गरेको छ भने एउटै लाइनमा 10-12वटा घर छ भने त्यहाँ पनि पास गरेर दिनुभएको छ उहाँले होइन। यो भएपछि जनताको त गल्ती होइन यो होइन, प्रशासन भयो गल्ती भयो यो त। अब यसरी बनाउनु दिएर पास गरेर दिएपछि त अहिले आएर चाहिँ यो चाहिँ गैर कानुनी भयो भनेर भन्नुहुन्छ उहाँहरू होइन। अब मिचेर बनायो भने भनिराख्नु भएको छ। अब 1 मिटर अहिले जुन अब 1 मिटरले यो जुन किसिमको विकास हुन्छ भन्ने भनिरहेको छ नि, 1 मिटर कुनै हालतमा विकास हुँदैन। 1 मिटर भनेको दायाँ बायाँ 2 मिटरको कुरा हो होइन। अब यसले यति बढाउँदैमा हुन्छ भन्ने मलाई लाग्दैन मलाई होइन। व्यवस्थापनै राम्रो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। अब अहिले पनि उहाँहरूले जे पनि भन्न त जे पनि भने पनि भइहाल्यो नि। उहाँहरूले त्रिभुवन राजपथ भनेर त्रिभुवन शालिगदेखि भन्नुभएको छ, हामीसँग प्रमाण छ थानकोटदेखि भैँसीसम्म भनेर होइन। अब शिलान्यासै गरेको थाहा छ 2010 सालमा, अब 13 सालमा यस्तो त्यो भयो, उद्घाटन भयो होइन। सबै कुराहरू छ। कानुन रूपबाट जनता 99% माथि छ हेर्नुहोस् होइन। 1% अब दबाब प्रभावले सिध्याउन खोजिरहेको मात्र हो यो। 1%लाई हामी जसरी भए पनि हामी आफ्नो अधिकार प्राप्त गर्छौँ। यो हामी पनि दबाब दिन सक्छौँ। जनशक्ति जस्तो शक्ति कुनै पनि छैन। जनता उठ्यो भने सरकार पनि बस्नुपर्ने हुन्छ कि, त्यस्तो अवस्था धेरै आइसकेको छ।
तपाईँ करिबन 1.5 वर्षदेखि चाहिँ यो समितिमा, सङ्घर्ष समितिमा हुनुहुन्छ। के के प्रगति भयो यो बिचमा? तपाईँहरूले कस्ता किसिमका वार्ता गर्नुभयो सरकारसँग, के के निष्कर्ष आए अथवा केही प्रगति जस्तै यो 1.5 वर्षभित्र चाहिँ के के भयो?
1.5 वर्षभित्रमा अब लबिङ सबिङ धेरै गरियो होइन, त्यहाँबाट केही कुरा प्रगति आएको देखिएन। अहिले आएर चाहिँ हाम्रो मुभमेन्ट बलियो भएर मुभमेन्ट बढ्न थाल्यो। सरकारले अतिक्रमणकारी भन्न छोड्यो, विकास विरोधी भन्न छोड्यो, हामीलाई मिडियाले पनि बुझ्न थाल्यो, सब मिडियाले बोलाउन थाल्यो, तपाईँले पनि बोलाउन थाल्नुभयो। हामीलाई खुसी लाग्दो कुरा यही हो, हामीले चाहिँ यो प्रगति हामीले पाएँ। जनमानसमा चेतना जाग्न थाल्यो, अनि जब चेतना जाग्छ अनि भित्रबाट ऊ सशक्त भएर आउनेछ होइन। अब यो सशक्त भएपछि अधिकार चाहिँ सुनिश्चित हुन्छ भन्ने हामीलाई लाग्छ।
अब तपाईँहरू धेरै केसहरूमा अदालतसम्म पुग्नु भएको छ। अदालतले विभिन्न ऐनमा टेकेर सकारात्मक निर्णय गर्छ, त्यो निर्णय जस्तो आए पनि तपाईँहरू मान्ने हुनुहुन्छ होइन?
अब सरकारले अब जुन किसिमको अब न्यायालय भनेपछि निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो धारणा हो होइन। सपोज अब न्यायालयबाट पनि केही गलत भइयो भने त त्यो त अब हामी अब कहाँ गएर न्याय माग्न जाने होइन। त्यो नहोला आफ्नो ठाउँमा छ, हामीलाई विश्वास छ, न्यायालयबाट यस्तो नगर्ला भनेपछि नगर्ला, हामीलाई विश्वास छ, किनकि 99% हामी माथि छौँ, कानुन आफ्नो जनताको साइडमा छ, जनताको अधिकार हनन गरेन भने लाग्छ हामीलाई। अब यो आइतबार फैसला भनेर पाएपछि थाहा हुन्छ यो
अब आइतबार तपाईँहरूको करिबन अदालतले पनि एउटा डिसिजन देला। अब यदि उसले दिएको डिसिजन तपाईँहरूको पक्षमा भयो भने चाहिँ अदालत राम्रो, तपाईँहरूको पक्षमा भएन भने अदालत नराम्रो हो।
होइन। अब जुन किसिमको कानुन छ होइन, अन्त जुन ऐनहरू छ त्यो ऐन विपरीत भयो भने त जनता चुप लाएर बस्दैन, किनकि जनता रोडमा आउने काम भयो भने त त्यो त गलत भयो। नीति नियम त जनताको लागि हो, जनताको हितको लागि हो, राष्ट्रको हितको लागि हो। जनतै अब सुकुम्बासी भएर चाहिँ सडकमा आउनु पऱ्यो भने त तिनीहरू त चुप लाएर बस्दैन, तिनीहरू पीडितहरू त बाहिर निस्किन्छ र अर्को आन्दोलन सुरु हुन्छ होइन।
अहिले यस्ता काठमाडौँ नभनौँ उपत्यकाभित्र यस्ता मुख्य समस्याहरू जहाँ चाहिँ साँच्चीकै जटिल समस्या छ सडक विस्तारका लागि भन्ने ठाउँहरू कहाँ कहाँ छन्?
अब मुख्य समस्या भनेको जोरपाटी सुन्दरजल हो, अनि टोखा हो है, पूर्ण रूपमा विस्थापित हुनेवालाहरू, अनि कलङ्की थानकोट भइयो। कलङ्की थानकोटमा त हाल सबैकै गर्नु छोडिसकेको छ, दायाँ बायाँ 25-25 भनेर अहिले नै रोका लगाइदिइसकेको छ, जबकि बेचबिखन चाहिँ उहाँले गराउनुहुन्छ होइन। अहिले आएर दायाँ बायाँ 25-25 चाहिँ रोका गरिदिनु भएको छ। कति न्यायको हो यो होइन। अब तपाईँ हामी नै भनौँ न, तपाईँलाई मैले बेचेँ अरे त्यो ठाउँ, भोलिपल्ट आएर चाहिँ यो रोका लगाइदियो अरे, तपाईँको के हुन्छ, तपाईँको विचार गर्नुहोस् त। त्यो ठाउँमा पनि बसेर हेर्नु पऱ्यो सरकार होइन। अब म यहाँ बस्दिनँ भनेर मात्र भएन, आफ्नो परेन भनेर मात्र होइन कि जनताको समस्या भनेको सबैको समस्या हो, राष्ट्रको समस्या हो होइन।
अब तपाईँहरू विशेषतः अहिले समस्यामा परेका स्थानीयवासीलाई उनीहरूको समाधान गरिदिनु त एउटा विषय भइहाल्यो। यसको दीर्घकालीन समाधानका विषयमा तपाईँहरू के सोच्नुहुन्छ?
दीर्घकालीन समाधान त मैले भने नि, यो ठाउँमा विकास यहाँ मात्र होइन, हरेक ठाउँमा विकास हुनुपर्छ। अहिले पनि हेर्नुहोस्, सिटामोल खान नपाएर मरिरहेका छन्, केही गरी खुट्टा भाँच्यो भने कलङ्कीसम्म ल्याउनु पर्ने भइरहेका छन्। अब स्कुल जानलाई ट्विन चढेर जानुपर्छन् हेर्नुहोस्, अनि त्यहाँ पुलको व्यवस्था छैन। यस्तो अवस्थामा पनि सरकारले काठमाडौँ मात्र विकास सेन्ट्रलाइज गरेर, कहिले काठमाडौँ मात्र विकास गरेर नेपाल विकास हुँदैन, यो समृद्धि लाग्न सक्दैन, देश विकास हुनै हुँदैन भन्ने हाम्रो धारणा छ। यसको लागि अब जुन किसिमको अब पोलिटिकल बायसहरू पनि धेरै छ होइन, पोलिटिकल कुरा गर्ने बेलामा पनि भागभन्डाको राजनीति भइरहेछ, 6 महिना 9 महिना सरकार चलाइराख्नु भएको छ उहाँहरूले। यसले गरेर काम त के भन्नु र, केही काम हुँदैन हेर्नुहोस्। अब एकजना आउँछ, एकजना निर्णय गरेर जान्छ, अर्कोले अर्कै गरिदिन्छ, अनि दुःख पाउने गरेर सर्वसाधारण जनतै हो कि वास्तवमा।
अब धेरै लामो समयपछि स्थानीय निकायको निर्वाचन भइराखेको छ। लामो समयदेखि ब्युरोक्रेट्सले राजनैतिक दलका प्रतिनिधिहरूसँग समन्वय गरेर चलाइराखेको स्थानीय सरकार चाहिँ अब जनताले चुनेको जनप्रतिनिधिले चलाउँदैछ। उनीहरू के भन्छन् यो विषयमा?
अब यिनीहरू पनि लाचार मैले देखेँ, किनकि जुन किसिमको प्रक्रिया पुऱ्याउनु पर्ने हो, प्रादेशिक चुनाव पहिला हुनुपर्ने, सुरुमा स्थानीय चुनाव गराइदिनु भएको छ। अहिले पनि उहाँलाई जुन अधिकार पाउनु पर्ने हो, हरेक वडामा सिंहदरबार भनेको होइन, तर सिंहदरबार त हुन सकेको छैन। अब जुन पावर पाउने पर्ने अहिले पनि ब्युरोक्रेसीको हातमै पावर छ होइन। अब त्यो चिजहरू नपाएपछि त्यो कामहरू भइरहेको छैन अहिले पनि। वास्तवमा 3 महिना भइसकेको छ। अहिले हेर्नुहोस् सडक दुर्गन्धित छ, सानो बेसिक निड्सहरू पनि पुरा फुलफिल हुन सकेको छैन, खाल्डो पनि पुर्न सकेको छैन होइन। अब कति बच्चाहरू मरिसक्यो, अहिले अस्ति भर्खरै 4 जना फेरि बच्चाहरू बितिसकेको छ होइन। अनि त्यस्तो अवस्थामा पनि सरकार के हेरेर बसिरहेछ, मलाई अचम्म लागिरहेछ। यो जनताको लागि र राष्ट्रको लागि भनेर हेरिरहेको छैन जस्तो मलाई लाग्छ।
विशेषतः उनीहरूको कार्यविधि पनि आइसकेको छैन, संसदमा छलफलमा छ, त्यसकारण पनि उहाँहरूले त्यो काम गर्न सकिरहनु भएको छैन। यद्यपि प्राधिकरणमा गएर यहाँ उपत्यकाभित्रका जननिर्वाचित मेयरहरूले के भन्नुभएको छ भने मुआब्जा बढाउ बरु, तर सडक विस्तारको काम चाहिँ नरोक भनिराख्नु भएको छ।
ए जुन अब यो जति पनि जनप्रतिनिधिहरू छन् सबैले नबुझेका पनि हुन सक्छन् होइन। अब पहिला पहिला त मिडियाकर्मीहरूले पनि चौडा भयो भने विकास हो भनेर चुप लाएर बस्नु भएको थियो होइन। अहिले यो त पटक पटक हुने देखियो, अब समाधान पनि देखिएन। अहिले मिडियाकर्मीहरूले पनि सबैले पोजिटिभ लिन थालेको कारण थियो। अब उहाँहरूले पनि पोजिटिभ लिनुहुन्छ, किनकि अब उहाँहरूलाई पनि हामी ठाउँ ठाउँमा गइरहेछौँ। अब प्राधिकरण बोलाएको ठाउँमा उहाँहरू जानु भइरहेछ, हामीले बोलाएको ठाउँमा उहाँहरू आउनुहुन्छ। अभियसली हामीले पनि अब समस्या बोथ साइड समस्या सँगै राखेपछि पो समाधान हुन्छ नि। वान साइडेड भयो भने कुनै पनि कामहरू सक्सेस हुँदैन, त्यो लङ लास्टिङ पनि जाँदैन। हेर्नु जब जे पनि विन विन हुनुपर्छ कि, विन विन भएपछि लङ लास्टिङ जान्छ कि।
ठिक छ। जे भए नि तपाईँहरूले स्थानीय तहमा जननिर्वाचित भएर आउनुभएका व्यक्तिहरूलाई भेट्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ तपाईँहरूका विषयमा?
सकारात्मक हुनुहुन्छ, तर उहाँहरू कस्तो भने अब पावरलेस भयो कि, जुन हामीले सोचे हो त्यो हामीले पाएन। हामी 3 महिना कुरेको पनि थियौँ कि। अब जनप्रतिनिधिहरू आयो, उहाँहरूले यो इस्युलाई के गरेर हेर्नुहुन्छ अन्त हेरेर पनि बसेँ, तर कुनै पनि कुराहरू बाहिर निस्किएन। हामी फेरि आन्दोलनको क्रमहरू जारी राखेँ, त्यही भएर मण्डला धर्ना कार्यक्रमहरू राखेँ अस्ति भर्खरै। अब हाम्रो अर्को कार्यक्रम पनि सुरु भइरहेछ। अब 19 गते पनि धर्ना हुन्छ हाम्रो, 2 बजे 1 बजेदेखि 5 बजीसम्मै हुन्छ हाम्रो। अब यो के नै दबाब प्रभावमा परेको हुनाले चाहिँ गर्नै पर्ने बाध्य भयो हामी।
अब अरू थप कार्यक्रम अगाडि अब सरकारले आजसम्म सुनेन, अब सुनाउनका लागि अरू के के गर्नुहुन्छ? यदि तपाईँहरू फेरि यत्तिकैमा कानुनी प्रक्रियामा पनि हुनुहुन्छ, अदालती प्रक्रियामा, किन अदालतले दिने निर्णयसम्म चाहिँ कुर्नुहुन्न यसपछि?
अब यो मैले अहिले पनि भने नि, दबाब नदिकन केही नहुने अवस्था देखेको हुनाले, तर हामीले चाहिँ युएनमा पनि मुद्दा हालिसकेका छौँ होइन, आइलोको मुद्दा तयार गरिरहेका छौँ, अन्तर्राष्ट्रिय कानुनहरू पनि छ होइन। अब यहाँबाट केही गरी भएन भने त हामीले अन्तर्राष्ट्रिय पनि गुहार्नु पर्ने हुन्छ होइन, हरेकतिर गुहार्नु पर्ने हुन्छ। जब कि यहाँको नागरिक हुन सकेन भने त हामीले त अब यो बचाउनलाई त हामीले जतातिर पनि हामी लाग्नुपर्ने हुन्छ। अब यस्तो क्रम भइरहेछ कि होइन। अब साँच्चीकै भन्ने हो भने यो देशमा चाहिँ होइन, जुन किसिमको यो सडक विस्तारले होइन यति मान्छे पीडित भइरहेछ भने अब मैले तपाईँलाई भनेको नभनेको मात्र हो, अहिले म भन्न चाहन्छु यो बारेमा, पीडितको बारेमा म केही भन्न चाहन्छु। यो सडक विस्तार गर्दाखेरि जुन प्रक्रिया नपुग्दाखेरि मान्छेहरू एक त भूकम्पले पीडित भइरहेको बेला थियो, अनि त्यसपछि सडक विस्तारको चपेटामा परेर सुसाइड केसहरू पनि छ हामीसँग, अनि त्यसपछि अनि हार्ट एट्याक भएको केसहरू पनि छ, अनि त्यसपछि डिप्रेसनमा गइरहेको मान्छेहरू पनि धेरै छन् होइन। त्यस्तो यो कसले हेर्ने, जनता आफैले हेर्नुपर्ने कि सरकारको दायित्व हो भन्ने यो पनि भन्न चाहन्छु सरकारलाई होइन।
तर सुरुवातमा जग्गा लिने बेलामा चाहिँ अलिकति विचार नगर्ने, अलिकति आफ्नो मन सबै कुराहरू क्लियरली नबुझिदिने, ऐनहरूलाई त्यति धेरै नबुझ्ने, अलि हतारिने जग्गा लिनलाई, अनि पछि यस्तो किसिमका समस्याहरू डिल गर्नु पर्दाखेरि चाहिँ दुखी हुने, यो त स्थानीयको पनि एक हदसम्म त कमजोरी मान्नुहुन्छ नि होइन तपाईँ?
अब साँच्चीकै भन्ने हो भने यसमा जुन सरकारी निकायहरू छ नि उहाँहरूले म दोष ठेरिदिन्छु म। ल उहाँहरूले ऐन बनिसकेको थाहा नभएर पनि अगाडि आएर बनाए, अगाडि आउनासाथ बनाइसकेपछि सरकारी निकायले आएर तोड्नुपर्ने थियो कि, त्यो बेलामा तोड्यो भए संरचना सबै पछाडि जान्थ्यो, त्यो टाइममा तोड्यो भए। अहिले संरचना फुल्ली बिल्डअप भइसकेपछि त समस्या त ठुलो भयो, यो त जटिल भयो। अब यसमा चाहिँ अब सरकारले कसरी अब अल्टरनेट हेर्ने हो यसमा होइन। अब यस्तो अवस्थामा अब खाली जग्गाहरू छ भने त ठिकै छ, रिप्लेस गरेर दिन सकिन्छ। अब यो पनि अब सम्भव अलिक कम देख्छु म कोर सिटीभित्र। अब सरकारले कसरी अध्ययन गर्नुहुन्छ यसमा, अध्ययन गर्दाखेरि हामीले पनि राखेर अध्ययन गर्नुहोस् होइन, हामीले सँगै बसेर गर्दाखेरि समाधान निस्किन्छ, ननिस्किने होइन, समस्यासँगै समाधान पनि निस्किन्छ यो।
अब तपाईँले पटक पटक भनिराखेको यो सडक विस्तार गर्नु अघि सरकारले एउटा योजना अध्ययन गर्नुपर्छ भनिराख्नु भएको छ। तपाईँहरूले यो सङ्घर्ष समितिले चाहिँ आजको समस्यालाई समाधान गर्न मात्र नभई दीर्घकालीन रूपमा समस्यालाई समाधान गर्नका लागि यो सडक विस्तारको चाहिँ एकीकृत गुरु योजना बनाउनुहोस् भनिराख्नु भएको छ।
अभियसली यो गुरु योजना त चाहिन्छ नि होइन। अब त्यसमाथि पनि नेचुरल इन्भाइरोमेन्ट पनि त्यसमा हुनु पर्यो है, इन्भाइरोमेन्ट पनि डिस्ट्रोय गर्नु भन्ने हुँदैन। अनि मैले भने नि विकास सबैलाई चाहिन्छ, सबैतिर फैलाउनुहोस् होइन, समृद्ध बनाउनुहोस्, तब मात्र यो सहज होला जस्तो लाग्छ मलाई होइन। यो जुन सेन्ट्रलाइज भइरहेछ त्यसलाई डिसेन्ट्रलाइज गर्नुहोस् होइन, एकै ठाउँमा केन्द्रित नगर्नुहोस्, त्यो अनि सहज होला काम गर्नलाई, सबैलाई सास फेर्न सजिलो होला। अहिले त सास फेरिरहेको छौँ, बाँचे जस्तो फिल मात्र भइरहेछ हामीलाई होइन, वास्तवमा हामी बाँचिरहेको छैनौँ कि। मान्छेले हेर्दाखेरि हामी सास फेरिरहेछौँ भनेर, तर बाँचेको छैन। जुन अधिकार विहीनको यो सास फेरिरहेछ नि त्यो मरणै हो कि, बरु सिधै गोली हान्यो भने केही फरक परेन, दिन प्रतिदिन मरिरहेछन् यहाँ।
अब हामी यति धेरै समस्याका विषयमा छलफल गऱ्यौँ, यो स्थानीयका समस्या हुन् या सरकारी निकायका समस्या हुन् या सरकारको आफ्नै समस्या होला या संसदको समस्या होला, फरक फरक निकायका फरक फरक समस्याहरू होला। यति धेरै समस्यामा छलफल गऱ्यौँ। अब यसको समाधान चाहिँ यो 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 भयो भने चाहिँ समाधान हुन्छ बुँदागत रूपमा।
सबभन्दा ठुलो त राजनीतिक समाधान गर्नुपर्छ भने यो जुन भागबन्दाको राजनीति भइरहेछ त्यो छोड्नु पर्यो उहाँहरूले। अनि त्यसपछि आउँछ प्रशासनिक कुराहरू आउँछ। अनि एकदम इमान्दार भएर काम गर्ने हो भने यो चाहिँ राम्रो हुन्छ होइन। अहिले इमान्दारी त धेरै कम भइसक्यो, किनकि यो अनहेल्दी फाइट धेरै भयो कि सबै सेन्ट्रलाइज भएपछि मान्छे थुप्रो भइसकेपछि अभियसली अब सर्भाइभ हुनलाई त जे पनि गर्नु पऱ्यो। हेर्नुहोस्, सबै जे पनि गर्नु पऱ्यो, अनहेल्दी भएपछि सर्भाइभ हुनलाई जे पनि गर्नु पऱ्यो। त्यस्तो अवस्थामा त मान्छे सर्भाइभ पेट पाल्नलाई त जे पनि गर्नुपर्ने अवस्था किन भयो भने सेन्ट्रलाइज भएको कारणले। उहाँहरूले अब व्यवस्थित ढङ्गबाट ठाउँ ठाउँमा पठाइदियो भने होइन, यहाँ जति क्यापेसिटी छ त्यो क्यापेसिटी राखिदियो भने सजिलो हुन्थ्यो। त्यो चिज भइरहेको छैन।
अब यो देश चाहिँ बिस्तारै डिसेन्ट्रलाइज हुँदैछ, सङ्घीयतामा गएको छ, यो सङ्घीयताको अभ्यास सुरु गरेको छ, यसलाई इम्प्लिमेन्ट हुनलाई अझै 4-5 वर्ष लाग्न सक्छ, 1-2 वर्ष लाग्न सक्छ। त्यो सँगै त यो बिस्तारै यी समस्याहरू बिस्तारै समाधान हुँदै जान्छन् नि होइन? तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
अब संहिताको कुरा उठाइ त धेरै नै भइसकेको छ होइन। अब यहाँ जति पनि नीति नियमहरू बन्छ कागजमा सीमित भइरहेछ, अहिले पनि देखिरहेको छु मैले। अहिले कानुनकै कुरा गरौँ न, अहिले कानुनै अब कागजमा सीमित भइरहेछ। जस्तै अब हरेक किसिमको प्रब्लमहरू आउँदाखेरि अब पेशीका पेशी चलाएर राखिरहेछ, अब जनतालाई कति दुःख दिइरहेछ, जहाँ गए पनि जनतै दुःख पाउने नि। जस्तै अदालत जाउँ, दसौँ वर्ष त्यहाँ पेशी चलाएर बसेर निर्णय हुँदैन, कानुन छ तर के गर्ने, निर्णय त हुनुपर्ने हो। यस्तो अवस्था भइरहेछ कि यहाँ छ नि, एकदम जटिल अवस्था छ कि यहाँ। त्यही भएको कारणले यो जुन मानसिकता छ नि मान्छेहरूमा, त्यो मानसिकताले चेन्ज नगरेसम्म जुन जुन राम्रो गर्नुपर्छ भने धारणा छैन, सोच विचार राम्रो हुनुपर्छ भने धारणा छैन भने विचार राम्रो सोच विचार राम्रो भएपछि मात्र यो समाधान हुन्छ। तबसम्म यो अहिले चाहिँ तपाईँले संहिताको कुरा गर्नुभयो, संहिता त ल्याउनु त भयो, लेख्नु त भयो, संहिता चाहिन्छ त भन्नुभयो, उहाँहरूले नै गाह्रो भइरहेछ अहिले। उहाँहरूले त्यो ठाउँमा गएर बस्नु जानुपर्ने अवस्था आउँछ, जुन अब यहाँ सबै सम्पन्न ठाउँमा बसिरहेको छ, त्यो त्यहाँ गएर सम्पन्न गर्नलाई टाइम लाग्छ।
सही। मलाई यो कुरा जान्न मन लाग्यो, तपाईँ यसरी पुरै उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ, फरक फरक राजनैतिक दलहरू छन्, ती राजनैतिक दलहरू सँग तपाईँहरूको एट्याचमेन्ट कस्तो हुन्छ अथवा तिनीहरूले के भन्छन् तपाईँहरूलाई?
अब हामी जान्छौँ, भेटघाट गर्छौँ होइन, लाइनमा कुरेरै बस्नुपर्ने हुन्छ कति ठाउँमा त होइन। अब जनताको समस्या लिएर जान्छौँ र उहाँहरूसँग टाइम कम लिमिट हुन्छ कि 5-10 मिनट पनि लिन गाह्रो। अनि ज्ञापन पत्र दिन्छौँ, उहाँहरू पढ्नुहुन्छ। अनि त्यसपछि उहाँहरूको मलाई लाग्छ बुझ पचाएर यो काम भइरहेको मैले देखिरहेको छु कि यो किसिमको सिस्टमेटिकली एट्याक भइरहेको छ उपत्यकामा होइन। अब यो चिज अब यसरी बुझ पचाएर गरेकोलाई सम्झाउन सकिँदैन, त्यसलाई सम्झाउनु भने मुभमेन्टै हुन्छ कि।
होइन। अस्ति पनि हामी प्रभु शाह कहाँ गयौँ, उहाँले भने जनताको समस्यालाई लिएर तपाईँले त क्याबिनेटमा राख्नुपर्ने, उहाँले पनि अदालतको मुख राखेर भन्नुभएको छ, यो के हो भनेर भने कि उहाँले चाहिँ त्यहाँबाट निर्णय भएपछि भइहाल्छ भने। अनि मैले त्यो जुन ज्ञापन पत्र दिइसकेँ उहाँले त यो ठाउँको बारेमा केही पनि थाहा छैन, के भइरहेछ भन्ने, प्रभु शाहले यो कुरा थाहा छैन। हामीले ज्ञापन पत्र दिने बित्तिकै उहाँ चाहिँ भोलि 2-3 दिनपछि अनुगमन पनि जानुभयो। अनुगमन गयो, त्यहाँ बुझेर आउँदाखेरि उहाँ पनि थाहा पायो नि त, यति धेरै पीडित रहेछ, यति धेरै घर जाने रहेछ, यस्तो अवस्था रहेछ, 5-6 वर्ष भइसक्यो धुलो निलो खाएर बसिराख्नु भएको, अब सरकारले त्यो बाटोको लागि भनेर कुरेर बसिराख्नु भएको छ, पिच एटलिस्ट खाल्डो खिल्डो पुरेर पिच गरिदिनु पर्ने ठाउँ भने केही पनि गर्नुभएको छैन। ढल राख्नुपर्छ, त्यो राख्नु, तिनीहरूको कमी समन्वय त राम्रो भइरहेको छैन। ढलले
अब अन्त्यमा हामीलाई बताइदिनुहोस् यो कि विभिन्न ठाउँमा जहाँ परियोजनाहरू आयोजनाहरू चलिराखेका छन् त्यो ठाउँमा चाहिँ फरक फरक राजनैतिक दलका फरक फरक सङ्घर्ष समितिहरू बनेर चाहिँ कामहरू भइराखेका छन् अनि तिनीहरूले चाहिँ झन् अड्काइराखेका छन् फरक फरक दलहरूसँग। त्यो जो दलसँग आबद्ध भएर सङ्घर्ष समिति बनाउँछन् तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ अन्त्यमा छोटो?
अब दलसँग आबद्ध भएकोहरूलाई पनि जनप्रतिनिधि भएर जनताको हक हित अधिकारको लागि हेर्नु होला। उहाँहरूले पनि जनतालाई हित हुने काम गऱ्यो भने भोलि पनि जनप्रतिनिधि हुन पाउँछ, नत्र त भोलि हुन पाइँदैन भन्ने म चाहन्छु।
सुमनजी, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। हाम्रो समस्याको बारेमा तपाईँहरूले सबै कुरा राखिदिनु भयो, जनमानसमा पठाइदिनु भयो, जनचेतनाको लागि एकदमै धन्यवाद।
दर्शकवृन्द, आजको विकास सरोकारमा हामीले काठमाडौँ उपत्यकाको सडक विस्तारका विषयमा चर्चा गर्यौँ। उपत्यकामा सडकका विषयमा धेरै समस्या छन् जुन क्षणिक रूपमा चर्चा हुन्छन्, तर समस्या जस्ताको तस्तै रहन्छ। काठमाडौँ उपत्यकामा भइरहेको 9वटा सडक विस्तार आयोजना मध्ये 2वटा सुरु हुन सकेका छैनन् भने 7 योजना सुस्त गतिमा चलिराखेका छन्। सडक विस्तार अभियानमा एकीकृत गुरु योजना नहुँदा हालको सडक निर्माणको अभियान दिगो नहुने र आगामी दिनमा गर्ने निर्माण कार्य पनि प्रभावकारी नहुने देखिन्छ। सरकारी निकायका बीचमा समन्वय हुन नसक्दा निर्माण कार्य थप प्रभावित हुने गरेको छ। यसका विषयमा सम्बन्धित निकायहरू गम्भीर हुनुपर्ने देखिन्छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम विकास सरोकारको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business first. नमस्ते।